तपाईँले घर व्यवहार चलाउनको निम्ति ढाँट छल कपटको खेल खेल्नु पर्ने भयो, मान्छेहरूलाई झुक्क्याउन थाल्नुभयो, मान्छेहरूलाई ठग्न थाल्नुभयो भने नैतिक स्वतन्त्रता पनि तपाईँसँग छैन। यस कारणले हामीसँग विविध कारणले नैतिक स्वतन्त्रता भएन, विविध कारणले समय स्वतन्त्रता भएन, विविध कारणले आर्थिक स्वतन्त्रता भएन, विविध कारणले स्वास्थ्य स्वतन्त्रता भएन भने हामी असफल हुन्छौँ। र यो चारवटा स्वतन्त्रता मध्ये तीनवटा भयो तर एउटा भएन भने पनि हामी असफल हुन्छौँ र हाम्रो जीवन दुखी हुन्छ, निराशपूर्ण जीवन हुन्छ। हामी केही समयसम्म त पैसाको धामस दिएर पैसाको भनौँ न एउटा भरोसामा हामी केही समयसम्म त खुसी भए जस्तो लाग्छ, तर अलि पछाडि किडनी फेल भयो भने, आन्द्रामा क्यान्सर भयो भने फेरि हाम्रो दशा सुरु हुन्छ। यस कारणले यो चार किसिमको स्वतन्त्रता छ, फेरि पनि भन्छु, स्वास्थ्य, आर्थिक, नैतिक र समय। यी चार किसिमको स्वतन्त्रता प्राप्तिका लागि डिएक्सन गर्ने हो र यो चार किसिमका स्वतन्त्रता प्राप्ति भएपछि हामी सफल बन्ने हो। अनि यही सफलताभित्र सबै कुरा पाइन्छ। हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस भन्छौँ नि हामी, सबै कुरा पाउँछ। यही चारवटा स्वतन्त्रताको लागि हामीले डिएक्सन गर्ने हो, गर्ने हो, गर्ने हो, गर्न चाहनेहरूले। होइन, तपाईँ नैतिकवान हुनुहुन्छ, तपाईँसँग आर्थिक पनि छ र तपाईँसँग समय प्रशस्त छ, डिएक्सन गर्न खाँचो छैन भने डिएक्सनको प्रोडक्ट चाहिँ खानु होला कृपया, किनभने तपाईँको हेल्थ कहिल्यै नबिग्रियोस्, हेल्थ फ्रिडम पनि बन्नु होला। यो धरतीमा जति मानिसहरू छौँ सबैले डिएक्सन गर्दैनौँ, डिएक्सन गर्ने थोरै हुन्छौँ, तर कन्ज्युमर बन्ने अथवा खाने र पिउने त धेरै छौँ नि। यस कारणले तपाईँको कन्ज्युमरहरू धेरै हुन्, तपाईँको काम गर्ने बिजनेस पार्टनरहरू थोरै भएर पनि केही फरक पर्दैन, कन्ज्युमर बढाउनुपर्छ हामीले। अब तपाईँलाई लाग्न सक्छ कि डिएक्सन मात्रै हो त सफलताका लागि, अरू कुनै व्यवसाय छैन भनेर तपाईँले भन्न सक्नुहुन्छ। हुन सक्छ, छ होला, तपाईँले खोज्नु होला, तर मैले खोज्दा के भेटेको छु भने यदि तपाईँ कुनै वस्तुको सृजना गर्न सक्नुहुन्छ, अर्थात् तपाईँ वैज्ञानिक बन्न सक्नुहुन्छ या तपाईँ कुनै राम्रो राइटर बन्न सक्नुहुन्छ भने त्यहाँबाट केही तपाईँले स्वतन्त्रता प्राप्त गर्न सक्नुहुन्छ, अर्थात् तपाईँको जीवन चाहिँ सफल बन्न सक्छ। यदि तपाईँ राम्रो कलाकार हुनुहुन्छ, राम्रो खेलाडी हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईँको जीवन केही राम्रो बन्न सक्छ, अर्थात् तपाईँ इन्भेस्टर बन्न सक्नुहुन्छ, तपाईँले ब्याङ्क खोल्न सक्नुहुन्छ, हस्पिटल खोल्न सक्नुहुन्छ, उद्योग कल कारखानाहरू खोल्न सक्नुहुन्छ, ठुल्ठुलो तपाईँ हलिउड बलिउडको फिल्म इन्डस्ट्रिजमा लगानी लाउन सक्नुहुन्छ भने सायद तपाईँ सफल बन्न सक्नुहुन्छ। त्यही पनि दुई चारचोटि घाटा सहन सक्ने तपाईँसँग पुँजी हुनु पर्यो, अनि तपाईँ सफल बन्न सक्नुहोला। तर पनि तपाईँको हेल्थ बिग्रिने त्यहाँ पनि डर चाहिँ हुन्छ। हामी त पैसा वाललाई सफल मान्छे भन्छौँ, कार किनेर चढ्नेलाई, 3 तला 4 तलाको घर हुनेलाई अनि दामी दामी पोसाक लाएर हिँड्नेलाई हामी सफल मान्छे ठान्छौँ, तर त्यतिले मात्रै सफल जीवन चाहिँ जिउन सकिन्न। त्यहाँभित्र धेरै समस्याहरू हुन सक्छन्। बाहिरको देखावटी मात्रै एउटा सफलतातिर हामी नकुदौँ। डिएक्सन कम्पनीले हामीलाई मात्रै एउटा बाहिरी संसारको सफलता दिन चाहँदैन कि एकदमै इन्टर्नल भित्रैबाट तपाईँ सक्सेस बनेर आउनुपर्छ। त्यो सक्सेस भनेकै आर्थिक स्वतन्त्रता, स्वास्थ्य स्वतन्त्रता, नैतिक स्वतन्त्रता र समयको स्वतन्त्रता हो। त्यो चारवटै स्वतन्त्रता डिएक्सन कम्पनीले दिन चाहन्छ। त्यही भएर डिएक्सनमा हामीले काम गर्नुपर्छ भनेको हो। अब के तपाईँको अवस्था त्यस्तो छ त? ब्याङ्क खोल्न सक्ने हुनुहुन्छ तपाईँ, ब्याङ्कमा लगानी लाउन सक्ने, कन्स्ट्रक्सन कम्पनीहरू खोल्न सक्ने, तपाईँ हस्पिटल खोल्न सक्ने, ठुल्ठुलो बलिउड हलिउड फिल्म इन्डस्ट्रिजमा लगानी लाउन सक्ने, अथवा तपाईँ सफल कलाकार बन्ने, सफल खेलाडी बन्ने, तपाईँ कुनै राइटर एकदमै पपुलर राम्रो राइटर बन्ने, या तपाईँ वैज्ञानिक बन्ने, त्यो क्षमताको तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने ओके, तैपनि डिएक्सनको कफी पेस्ट, साबुनहरू, स्याम्पूहरू चाहिँ युज गर्नु होला, किनभने यसले शरीरलाई एकदमै न्युट्रिसन सप्लाई गर्छ है। यदि त्यो अवस्थाको हामी छैनौँ भने हामी कहाँ खोज्दैछौँ त सफल जीवन? म जीवनलाई सक्सेस बनाउँछु, मेरो जीवनलाई हराभरा बनाउँछु, मेरो जीवनलाई एकदमै हँसिलो बनाउँछु, मेरो जीवनलाई एकदमै सजिलो बनाउँछु भनेर हामी कहाँ खोज्दैछौँ अहिलेसम्म? पुरानै शैलीका पसलहरू, व्यवसायहरूमा हो, परम्परागत शैलीका पसलहरू, जस्तै मैले अघि भने भाँडा पसल, किराना पसल, कपडा पसल, चिया दोकान, रक्सी दोकान, सेकुवा दोकान आदि इत्यादि। बिहान 7 बजे सटर खोल्छौँ, बेलुका 7 बजे सटर लगाउँछौँ। अथवा कुनै किसिमको तपाईँको अफिस होला, बिहान ढोका खोल्छौँ, बेलुका ढोका लगाउँछौँ। त्यहाँ हामी सफल जीवन खोज्दैछौँ कि छैनौँ? मलाई लाग्छ म्याक्सिमम मानिसहरू आज त्यहाँ सफलता खोज्दैछन्। म पनि हिजो त्यहीँ सफलता खोज्दै थिएँ। सफलताका सिँढीहरू कहाँ पाइन्छन्? त्यही पनि मजबुत सिँढी चाहियो नि हामीलाई त, तर हामीले कहिले त पाउन सकेनौँ। डाक्टर लिमले हामीलाई एउटा मजबुत सिँढी दिनुभएको छ। 1 स्टेप 2 स्टेप गर्दै गर्दै स्टेप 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 हामी सक्सेस बन्न सक्छौँ। र कति साथीहरूले एउटा दुईवटा स्टेप चढिसक्नु भएको छ सफलताको, कति साथीहरूले 4-5 वटा 8-10 वटा स्टेप चढिसक्नु भएको छ। धेरै साथीहरू हुनुहुन्छ इन्डियामा त झन् 12तिर जानु, उहाँहरूले 20 स्टेप चढिसक्नु भएको छ सफलताका सिँढीहरू। डिएक्सन कम्पनीमा 100% ग्यारेन्टीका साथ सफलताका सिँढीहरू चढाइन्छ भन्ने कुरा मलाई थाहा छ। त्यही भएर म तपाईँलाई भन्छु डिएक्सन गर्नुपर्छ, किनभने म यहाँ ग्यारेन्टी दिन सक्छु, कन्फिडेन्सका साथ बोल्दैछु। डिएक्सनमा तपाईँ सफल बन्न सक्नुहुन्छ, डिएक्सनमा तपाईँ सफल जीवन जिउन सक्नुहुन्छ। तपाईँ मात्रै होइन, तपाईँका सन्तान दर सन्तानले सफल जीवन जिउन सक्छन् तपाईँको कारणले। यस कारणले पनि डिएक्सन गर्न आवश्यक छ। किन डिएक्सन गर्ने? यस कारणले डिएक्सन गर्ने। तर हामीले खोलेको जुन किराना पसल, कपडा पसल लगायत विभिन्न पसलहरू छ, त्यहाँ हामी यदि सफलता खोज्दैछौँ तर पाउन सकेनौँ र निराश बन्दैछौँ भने अब तपाईँले डिएक्सनलाई विकल्पको रूपमा लिनुहोला। अहिले किराना पसल छोडिहाल्नुहोस् भन्दिनँ, अहिले कपडा पसल छोडिहाल्नुहोस् भन्दिनँ, त्यो पनि हामीलाई चाहिन्छ, किनभने डिएक्सनमा कपडा पाइँदैन, साडी पाइँदैन, विभिन्न कुर्ता सुरुवालहरू डिएक्सनमा पाउँदैन। चाहिन्छ हामीलाई कपडा पसल, तर त्यहाँ तपाईँ निराश हुँदै हुनुहुन्छ, त्यहाँ तपाईँलाई दिक्क लाग्दैछ, त्यहाँ तपाईँलाई समस्या छ भने विकल्पको रूपमा डिएक्सनमा आउनुहोस्। जुन दिन तपाईँलाई डिएक्सनले सन्तुष्ट दिन्छ नि, त्यो दिन तपाईँले त्यो पसल छोडेर टोटल टाइम डिएक्सनमा लगानी गर्नुहोस्। तपाईँको मात्रै होइन, तपाईँको छोरा छोरी नाति नातिनाको पनि भविष्य सुनिश्चित गरिदिएको छ डिएक्सन कम्पनीले। म एकदम कन्फिडेन्टका साथ भन्दैछु, 100% हो। तपाईँको अपलाइनले पनि त्यही भन्दै हुनु होला, स्पोन्सरले, तपाईँको गुरुले पनि त्यही भन्दै हुनुहुन्छ होला, तर तपाईँले पत्याउनु भएको छैन कि तपाईँलाई धर्म धर्म छ कि हो कि होइन, हो कि होइन छ कि यसले भनिहाल्यो नि यसको आफ्नो त काम हो भन्ने हो कि होइन, तपाईँलाई त्यस्तो लागेको पनि हुनसक्छ। कतिजना स्टार एजेन्ट भएर, कति स्टार रुबी भएर, कति स्टार डायमन्ड भएर पनि यो धर्मपन बाँकी नै रहन्छ, किनभने तपाईँमा त्यो कन्फिडेन्स नभएर हो। कसै कसैले त कस्तो पनि गर्छ भने आफ्नै आँखा अगाडि देखेको सफलतालाई पनि उसले बिर्सिदिन्छ। जस्तै एउटा उदाहरण दिन्छु, तपाईँकै स्पोन्सरले महिनाको 1.5 लाख, 2 लाख, 3 लाख, 5 लाख कमाएको तपाईँलाई खुद थाहा छ, तर पनि तपाईँलाई किन डर, किन अविश्वास, किन शङ्का? उहाँले सक्नुहुँदा तपाईँले किन सक्नुहुन्न? उहाँको जस्तो समय छैन अहिले, तपाईँको समय धेरै राम्रो छ, किनकि उहाँको पाला अथवा मेरो पालामा त नोकिया मोबाइल थियो, त्यो ब्ल्याक एन्ड व्हाइट। हामीले त इन्डोनेसिया, फिलिपिन्सका मान्छेहरूका ती घाउ खटिरा निको भएको फोटोहरू देखाउँदै डिएक्सन सुरु गरेको। अहिले त गुगल छ, युट्युब छ, तपाईँ हाम्रो स्पोन्सर साथीहरू एकदम एक्टिभ हुनुहुन्छ, धेरै कुरा सिकिसक्नु भएको छ, तपाईँहरूलाई डोर्याउन सक्नुहुन्छ। त्यतिखेर त हामी पनि लाटा थियौँ, हामीलाई सिकाउने पनि लाटै हुनुहुन्थ्यो, केही पनि थाहा थिएन। डिएक्सनको फुल फर्म त मैले डिएक्सन पाएको 4 वर्ष पछाडि मात्रै थाहा पाएको, DAXEN दासेन भन्ने त 4 वर्ष पछाडि थाहा पाएको। हामीले त्यसरी डिएक्सन गरेको। यस कारणले तपाईँहरू भाग्यमानी हुनुहुन्छ। अब त नेपालमा सिस्टम आउने सम्भावना धेरै छ, झन् भाग्यमानी हुनुहुन्छ। यो कोरोनाले अलिकति तपाईँ र मलाई दुःख दिएको छ। ओके, परम्परागत जीवनशैलीका जुन पसलहरूमा यदि तपाईँ सफल जीवन खोज्दै हुनुहुन्छ तर पाउनु भएन र निराश हुँदै हुनुहुन्छ भने welcome डिएक्सनमा। हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्, जोस जाँगरका साथ सिक्ने मन गर्नुहोस्। सिक्नलाई अलि सानो बन्नुपर्छ, धैर्यता चाहिन्छ, झुक्न सिक्नुहोस्, विद्यार्थी बन्न सिक्नुहोस्, गुरुको अनुसरण गर्नुहोस्। डिएक्सनमा तपाईँले 3 देखि 5 वर्षमा लाइफ चेन्ज गर्नुहुन्छ। तपाईँले 20 वर्ष किराना पसल गर्दा लाइफ चेन्ज भएन, 10 वर्ष कपडा दोकान गर्दा लाइफ चेन्ज भएन, तपाईँले के गर्दै हुनुहुन्छ त्यो गर्दा लाइफ चेन्ज गर्नु भएन। तर तपाईँ साँच्ची पागल बनेर तपाईँको स्पोन्सर, तपाईँको गुरुको पछाडि लाग्नुहोस्, तपाईँको लाइफ 3 देखि 5 वर्षमा डिएक्सनबाट चेन्ज हुन्छ, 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 हुन्छ। यो मेरो कन्फिडेन्स हो, यो खुद म आफै हो, यो व्यक्ति मै हो। जिरोबाट म आज यो स्टेजमा आएको छु। म जस्ता धेरै साथीहरू हुनुहुन्छ। ओके, त्यसो भए तपाईँ परम्परागत जीवनशैलीका पसलहरू त तपाईँसँग छैन भने के तपाईँले सानातिना कृषि पेसाबाट सफल जीवन खोज्दै हुनुहुन्छ त? सानातिना कृषि पेसाहरूबाट यसो 150-200 बोलर कुखुरा पालेर, 8-10वटा बाख्रा पालेर, 2-3 माउ गाई पालेर, अथवा 1 बिघा 1.5 बिघा 10 कट्ठा खेती गरेर, 2 कट्ठा 3 कट्ठामा सागसब्जी रोपेर त्यहाँ तपाईँ सफल जीवन खोज्दै हुनुहुन्छ? यदि त्यहाँ तपाईँले सफल जीवन खोज्दै हुनुहुन्छ र पाउनु भएन, दिक्क हुनुहुन्छ भने आउनुहोस् डिएक्सनमा। त्यहाँ पाइँदैन सफल जीवन, पाइँदैन, हैरान मात्रै हो, एकदम हैरान मात्रै हो। मैले अध्ययन गरेको छु, हेरेको छु, तपाईँले पनि बुझ्नु भएको छ। तर कृषि पेसा संसारकै उत्तम पेसा हो। कृषि पेसालाई एकदम स्यालुट गर्छु। कृषि पेसा एकदमै राम्रो। कृषक दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै हामीले शिर झुकाएर प्रणाम नमस्ते गरे केही फरक पर्दैन। कृषि पेसा एकदम बेटर उत्तम पेसा हो जसले हाम्रो प्राणलाई धानेको छ। हामीले एकदम स्यालुट गर्नुपर्छ त्यो पेसालाई। तर त्यो पेसालाई पनि अब ढङ्गले गऱ्यौँ भने, आधुनिक पाराले, वैज्ञानिक पाराले त्यो पेसालाई एउटा साँच्चीकै व्यावसायिक रूपमा हामीले लग्यौँ भने कृषि पेसाले पनि हामी धनी बन्न सक्छौँ, नम्बर 1 बन्न सक्छौँ। तर हामी सामान्य तरिकाले कृषि पेसाबाट, साधारण सानातिना तरिकाबाट सफल जीवन खोज्दैछौँ भने त्यो असम्भव छ। किनभने तपाईँसँग लगानी नै छैन। अलिकति यसो 1-1.5 लाख रुपियाँ लगानी लगाएर ऋण खोजेर गर्दै हुनुहुन्छ भने खान पुग्छ, हैरान हुन्छ, व्यस्त होइन अस्तव्यस्त हुन्छ, तर खान लगभग लगभग दुःख सुख पुग्छ, तर सफल जीवन त्यहाँ पनि पाइँदैन। यदि त्यस्तो छ, तपाईँलाई समस्या छ भने डिएक्सनमा तपाईँलाई स्वागत छ। के त तपाईँ रोजगारी अथवा जबमा सफल जीवन खोज्दै हुनुहुन्छ? यदि रोजगारी अथवा जब एउटै कुरा हो, JOB job, job means join to other business, अर्काको बिजनेसमा गएर जोइन भएर काम गर्नुलाई जब भनिन्छ। यदि तपाईँ त्यो जब अथवा त्यो रोजगारी, त्यो नोकरीबाट तपाईँ सफल जीवन खोज्दै हुनुहुन्छ भने पाउनु भएको छ भने ओके, पाउनु भएको छैन, हैरान हुनुहुन्छ, टेन्सन हुनुहुन्छ भने welcome तपाईँलाई डिएक्सनमा, यहाँ पाउनुहुन्छ, यहाँ 100% पाउनुहुन्छ। तर तपाईँले डिएक्सनको सिस्टम र कल्चर अनुसार हिँड्नु पर्यो, तपाईँको स्पोन्सरले भनेको तपाईँले मान्नु पर्यो। हुन त हाम्रो समाजमा एउटा समस्या छ, नजानुन्जेल स्पोन्सरलाई बहुतै मानिन्छ, अलिअलि जान्न थालेपछि स्पोन्सरलाई त मात्रै जान्ने म चाहिँ के कमी भन्न थालिन्छ। यो हाम्रो परिवेश नै त्यस्तो छ। तर सक्नुहुन्छ भने सकेसम्म तपाईँले जीवनभर स्पोन्सरलाई इज्जत गर्नुहोला, मान्नुहोला, कहिल्यै पनि स्पोन्सरले गलत सिकाउनुहुन्न, यति कुरा बुझ्नुहोला। तपाईँको विवाह भयो, छोराछोरी भयो, तपाईँको दारी फुल्यो, जुङ्गा फुल्यो, तर तपाईँको बुबाले तपाईँको हित नै चाहनुहुन्छ, बेहित कहिले चाहनुहुन्न। तपाईँले प्रगति गर्दा तपाईँको बुवा आमा खुसीले रुनुहुन्छ, तर दुःखले कहिले पनि रुनुहुन्न। स्पोन्सर र तपाईँमा त्यस्तै नाता छ बुबा र आमाको जस्तो। त्यो भएर मैले अलिकति जानिहालेँ अथवा यो यसले जहिले भनिरहनु पर्ने मलाई भन्ने हिसाबले हामी कोही पनि नजाउँ। बेला बेला त्यस्तो हुन्छ, मलाई पनि झर्को लाग्थ्यो पहिला, मलाई पनि रिस उठ्थ्यो पहिला, साँच्चै हो, तर होइन रहेछ, त्यो सत्य होइन रहेछ। हामी प्रकृतितिर फर्किन जरुरी छ, ब्याक टु नेचर हुन जरुरी छ। यदि भने हामीले यो नियमलाई पनि मान्न जरुरी छ। हामी बुढो भए पनि हामीलाई कख सिकाउने टिचरलाई, गुरुलाई मान्नै पर्छ। भित्रैबाट, गुरु पूर्णिमाको दिनमा मात्रै होइन, भित्रैबाट नमन गरिरहनु पर्दो रहेछ। अनि मात्रै हामी के हुन्छौँ, आशिषित हुँदो रहेछौँ। गडले हामीलाई ब्लेसिङ गरिरहनु हुँदो रहेछ। हाम्रो व्यवसाय, हाम्रो हेल्थ, हाम्रो हरेक दृष्टिकोणमा, क्रियाकलापमा हामीलाई चाहिँ गडले ब्लेसिङ गरिरहनु हुने रहेछ। हामीले चाहेको त्यही हो ब्लेसिङ, त्यसैमा छ सफलता। त्यो सफलता प्राप्त गर्नको निम्ति तपाईँ र हामीले आफ्नो स्पोन्सर, आफ्नो गुरुले भनेको कुरालाई झर्को नमानिदिनु होला, तपाईँ सक्सेस बन्नुहुन्छ। के त त्यसो भए परम्परागत जीवनशैलीका पसलहरू अथवा सानातिना कृषि पेसा अथवा रोजगारी पनि छैन तपाईँको, माथिका कुनै पनि चिज छैन तपाईँको, तैपनि तपाईँले सफल जीवन प्राप्तिको लागि के गर्दै हुनुहुन्छ त? ठेकापट्टाको काम गर्दै हुनुहुन्छ, मेन पावर कम्पनी खोलेर, कन्सल्टेन्सी कम्पनी खोलेर मान्छे बाहिर पठाउने काम गर्दै हुनुहुन्छ, या जग्गा सग्गा घरहरू दलाली गर्ने भन्छ नि, घर जग्गा दलाली, ब्रोकरको काम गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ त तपाईँ? यदि त्यहाँबाट तपाईँले जीवन सफल बनाउन सक्नुभएको छ भने ओके, नो प्रब्लम। होइन, त्यहाँबाट पनि तपाईँको जीवन निराश र सफल बन्न सकेको छैन भन्ने महसुस तपाईँलाई हुँदैछ भने डिएक्सनमा स्वागत छ तपाईँलाई, यहाँ सफल बन्न सक्नुहुन्छ। अब जति पनि मैले माथिका कुराहरू भने, परम्परागत जीवनशैलीका पसल, सानातिना कृषि पेसा, रोजगारी अथवा जब, ठेक्का पट्टा, म्यान पावर अथवा घर जग्गा दलाल गर्ने, बिक्री वितरण गराइदिने, च्यानल मिलाइदिने, यस्ता धेरै खालका व्यवसायहरू छन् हाम्रा परम्परागत शैलीका। यी सम्पूर्ण व्यवसायलाई म एकदमै सम्मान गर्छु। मैले यिनीहरूलाई डोमिनेट गरेको होइन, यिनीहरूलाई मैले यो व्यवसायलाई मैले गलत भनेको होइन। तर यी व्यवसायबाट पनि तपाईँ सन्तुष्ट हुनुहुन्न भने कहाँ जाने त, के गर्ने त? नैतिकता गुमाउने र अझै हामी खुसी सफल जीवन प्राप्तिको लागि अझै हामी गलत कामतिर पो जान्छौँ कि, जति गर्दा पनि हुँदैन, दिक्क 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 लागिसक्यो भनेर बा आत्महत्या पो गर्छौँ कि, बा डिप्रेसनमा पो पुग्छौँ कि। त्यहाँबाट पनि तपाईँ डिप्रेसनमा पुग्नु पनि रोग हो। आत्महत्या त गर्नु भएन, तपाईँ अझै के गर्न खोज्नुहुन्छ, तर तपाईँलाई तनाव छ, अस्तव्यस्त जीवन तपाईँको छ। ती पेसाहरूबाट भने तपाईँलाई अल्सर हुनसक्छ, ग्यास्ट्रिक हुनसक्छ, तपाईँको ब्रेनमा प्रब्लम हुनसक्छ, तपाईँको माइग्रेन हुनसक्छ, युरिक एसिड हुनसक्छ, धेरै कुराहरू हुनसक्छ। त्यहाँबाट पनि फेरि तपाईँ के हुनुहुन्छ, स्वास्थ्य स्वतन्त्र बन्न सक्नुहुन्न, धेरै समस्याहरू आउन सक्छन्।
यदि ती कुराहरूबाट धेरै लगानी लाउनु पर्ने, साउको ब्याज तिर्नुपर्ने, ब्याङ्कको ब्याज तिर्नुपर्ने, यता गर्दा हुँदैन, उता गर्दा हुँदैन, यो पसल खोले भएन, त्यो गरे भएन, ऊ गरे भएन, कम्प्लेन मात्रै आएको आइ भयो, म त व्यस्त होइन हजुर, अस्त व्यस्त जीवन जिउन थालिसकेँ, ह्याङ भइसक्यो, एकदमै तनाव भइसक्यो, यो किसिमले तपाईँ बाँच्दै हुनुहुन्छ भने म एकदम रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले दोस्रो नकारात्मक, दोस्रो नेगेटिभ कदम प्लिज नचाल्नुहोला। जीवन एकचोटि पाइन्छ, धेरै बाँच्नु छ र तपाईँ र म जस्तो व्यक्तिले धेरैभन्दा धेरै यसरी निराश भएका साथीहरूलाई खुसी दिनु छ, उनीहरूको लाइफलाई बदल्नु छ, उनीहरूको घरका परिवारमा हाँसो भित्र्याउनु छ, उनीहरूको चुलोमा आगो सहजै ढङ्गले बाल्नको निम्ति प्रेरणा दिनु छ, साथ दिनु छ, सहयोग गर्नु छ। हामी बाँच्न आवश्यक छ। त्यो भएर गलत कदम नउठाउनुहोस्, आउनुहोस् डिएक्सनमा, welcome. यहाँ सबै कुरालाई ब्यालेन्समा लिएर जान सकिन्छ। बिस्तारै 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 तपाईँको जीवन सफल बन्दै जान्छ, सहज बन्दै जान्छ। मात्रै 3 देखि 5 वर्ष लाग्छ। त्यतिन्जेल तपाईँलाई सफल लिडरले, असल लिडरले गाइड गर्नुभयो भने केही पीडाहरू तपाईँमाथि आइपर्छ। किनभने सफल लिडरले जे जे गरेर ऊ सफल बनेको हो त्यही त्यही सिकाउँछ। उसले पीडा पाएको थियो भने तपाईँलाई पीडा नै दिन्छ। वास्तविक सफलता पाउनुभन्दा अगाडिको स्ट्रगलमा केही न केही पीडाहरू भोग्नुपर्छ। आर्थिक पीडा र मानसिक पीडा, विशेष गरेर शारीरिक पीडा पनि भोग्नुपर्छ। कहिले कहिले उकालो चढ्नुपर्छ, कहिले भारी बोक्नुपर्छ, पसिना बगाउनुपर्छ। तपाईँ एकदमै अनहेल्दी हुनुहुन्छ, शरीर मोटो छ, पेट यति ठुलो छ, तपाईँ स्टेजमा गएर बोल्दा तपाईँलाई कसैले त हेल्थसँग रिलेटेड काम गर्छु भन्छ, क्या हो तेरो यस्तो पारा, शरीर त छैन त, खतम छ त, हेर्दै नसुहाउने किसिमको छ भने तपाईँले एक्सर्साइज पनि गर्नुपर्छ, आफ्नो शरीरलाई मेन्टेन्स पनि गर्नुपर्छ। त्यतिखेर पसिना आउँछ, कमर दुख्छ, ढाड दुख्छ, तर तपाईँको असल गुरुले छोड्नुहुन्न, गर्नै पर्छ। किन तपाईँलाई सफल बनाउनु छ नि त, तपाईँलाई सफल जीवन दिलाउनु छ नि त। सफल जीवन दिलाउनको लागि खल्तीभरि पैसा भएर हुँदैन, तपाईँको शरीर पनि फिटनेस हुनु पर्यो, सर्वाङ्गीण विकास, तपाईँको सम्पूर्ण चिजको विकास हुनु पर्यो, नैतिकताको विकास हुनु पर्यो, शारीरिक विकास हुनु पर्यो, तपाईँको मानसिक विकास हुनु पर्यो, सामाजिक विकास हुनु पर्यो, सबै कुराको विकास हुँदै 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 आर्थिक विकास हुनु पर्यो। यसको लागि 3 देखि 5 वर्ष लाग्छ। तपाईँलाई डिएक्सन कम्पनी मार्फत सफल जीवन उहाँले दिलाउन सक्नुहुन्छ, तर प्रयास तपाईँले गर्नु पर्यो, इच्छा शक्ति तपाईँले बढाउँदै लानु पर्यो। माथिका कुराहरू मलाई ठिक लाग्यो, राम्रै लाग्यो, म डिएक्सनमा सफल जीवन प्राप्त गर्न चाहन्छु, तर कसरी? क्वेसन गर्नुहोस्। तपाईँको क्वेसन मैले गरिदिएँ, कसरी? एक नम्बरमा यदि तपाईँ डिएक्सनमा सफल जीवन प्राप्त गर्न चाहनुहुन्छ भने स्वास्थ्य स्वतन्त्र, आर्थिक स्वतन्त्र, नैतिक स्वतन्त्र र समय स्वतन्त्रता तपाईँ चाहनुहुन्छ र जीवनलाई सफल बनाउन चाहनुहुन्छ भने एक नम्बरमा तपाईँले डिएक्सनको प्रडक्टहरू युज गर्नुहोस्। कफी युज गर्नुहोस्, पेस्ट युज गर्नुहोस्, साबुन युज गर्नुहोस्, स्याम्पू युज गर्नुहोस्, नोनिजी जुस, मोरेन्जी जुस युज गर्नुहोस्, आरजिजिएल युज गर्नुहोस्, तपाईँ स्पिरुलिना युज गर्नुहोस्। एकैचोटि गर्न सक्नु भएन भने पालो पालो गर्दै युज गर्नुहोस्, तर गर्नुहोस्। कफी र पेस्ट, चिया खानै पर्छ, दाँत माझ्नै पर्छ, साबुनले नुहाउनै पर्छ, यो तिनवटा चाहिँ गरेको गरे गर्नुहोस्। तपाईँले मोरेन्जी जुस 4-5 बोतल युज गर्नुहोस्, त्यसलाई छोडिदिनुहोस् केही समय। स्पिरुलिना तपाईँले 5-6 बट्टा युज गर्नुहोस्, फेरि त्यसलाई छोडिदिनुहोस्। आरजिजिएल 2-4 बट्टा युज गर्नुहोस्, फेरि त्यसलाई छोडिदिनुहोस्। फेरि तपाईँ आउनुहोस् मोरेन्जी जुसतिरै अथवा अर्को प्रोडक्टतिर। यसरी तपाईँले प्रोडक्ट युज गर्नु पर्यो सबभन्दा पहिला, यदि डिएक्सनमा तपाईँ सफल जीवन प्राप्त गर्न चाहनुहुन्छ भने। किनभने तपाईँले जे खानुहुन्छ त्यो बोल्नुपर्ने हुन्छ भोलि, जे खानै भएको छैन त्यसको बारेमा बोल्न कसरी आउँछ। एक नम्बरमा तपाईँले प्रडक्ट युज गरेकै हुनुपर्छ। अब दुई नम्बरमा तपाईँले प्रडक्ट युज गर्नुभयो, तपाईँलाई विश्वास लाग्यो या त अविश्वास लाग्यो। प्रडक्ट युज नगरिकन तपाईँले यस भन्न पनि पाउनुहुन्न, नो भन्न पनि पाउनुहुन्न है। यहाँ त त्यत्तिकै अन्दाजी नो भन्ने पनि चलन छ, यस भन्ने पनि चलन छ। प्रडक्ट युज गर्नुहोस्, त्यस पछाडि तपाईँले कि यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ। यदि नो भन्नुहुन्छ भने च्याप्टर क्लोज, सक्यो, अन्तै तपाईँले सफल जीवन खोज्नु होला, किन बर्बाद गर्नुहुन्छ समय डिएक्सनमा। होइन, तपाईँलाई यस लाग्यो भने अब डिएक्सनमा सफलता खोज्नु होला। तर प्रडक्ट युज गर्दा 90 दिनसम्म कन्टिन्यू युज गर्नुहोस्। 91 दिनकादेखि उता मात्रै तपाईँले कि यस कि नो भन्ने आफ्नो आत्मविश्वासलाई भित्र तपाईँले सबकन्सियस माइन्डलाई सोध्नु होला, यस हो कि नो हो भनेर सोध्नु होला। त्यसले यस भन्यो भने जीवनमा छोड्नुहुन्न तपाईँ। तर प्रडक्ट तपाईँले 90 दिन युज गरेको हुनुपर्छ, पालो गरी गरी युज गर्नुहोस्, मजाले युज गर्नुहोस्, ख्याल ख्याल नगरिकन युज गर्नुहोस्। अनि त्यो 90 दिन तपाईँले तपाईँको सफल लिडरसँग सङ्गत गर्नुहोस्। त्यो 90 दिन तपाईँले किताब पढ्नुहोस्, 90 दिन तपाईँले डिएक्सन सम्बन्धी गुगलमा अध्ययन गर्नुहोस्, युट्युबमा हेर्नुहोस्। प्रडक्ट मात्रै युज गरेर हुँदैन। 90 दिन, त्यो 90 दिन तपाईँले कसैलाई पनि एक शब्द पनि नबताउनु होला, नभन्नु होला मैले कफी खाँदैछु डिएक्सनको अथवा यस्तो यस्तो राम्रो छ खान नभन्नु होला, किनभने तपाईँको भन्ने दिन आएको हुँदैन। 90 दिनमा मात्रै रातो च्याउ परिपक्व हुन्छ र त्यसले हजारौँ लाखौँ करोडौँको जीवनलाई सुरक्षा दिन सक्छ। तपाईँ पनि 90 दिनमा मात्रै परिपक्व हुनुहुन्छ, त्यही भएर तपाईँले पनि हजारौँ लाखौँ करोडौँलाई सफल जीवन दिन सक्नुहुन्छ। तर डिएक्सनमा जोइन भएको भोलिपल्टदेखि नै मान्छे खोज्न थाल्नुभयो भने तपाईँ फेल। धेरै साथीहरू यसरी फेल हुनुभएको छ। मान्छे खोज्नु पर्दैन, तपाईँ स्टडी गर्नुहोस्। रुखले कहिले मान्छे खोजेर शीतलमा ल्याउँदैन, तर शीतल रुखले दिन्छ। त्यो शीतल त्यो रुखले दिनको लागि धेरै वर्ष लगाएर जरा गाडेको हुन्छ, हाँगा फैलाएको हुन्छ, रुख त्यहीँ हुन्छ, तर चराचुरुङ्गी जनावर मान्छे त्यो रुखलाई खोज्दै आउँछ। त्यस्तो बन्नुहोस् तपाईँ डिएक्सनमा, अनि मात्रै तपाईँ सक्सेस एभरग्रिन र स्ट्रङ सफल व्यक्ति बन्नुहुन्छ। मैले के भन्दैछु, स्टडी गर्नुहोला, बुझ्नुहोला। ओके, यदि तपाईँ डिएक्सनमा सफल जीवन खोज्न चाहनुहुन्छ भने तपाईँले कसरी तपाईँ डिएक्सनमा सफल जीवन बिताउन सक्नुहुन्छ, सफल जीवन प्राप्त गर्न सक्नुहुन्छ? यसको जवाफ हो सामान बेचेर। डिएक्सनमा सफल जीवन जिउनको लागि, सफल जीवन बिताउनको लागि तपाईँले सामान बेच्नुपर्छ। हिजो तपाईँले किराना पसलमा पनि त सफल जीवन बिताउन खोज्दै हुनुहुन्थ्यो, सामानै बेच्नुभएको हो। तपाईँले भाडा पसलमा नि, तपाईँले होटलमा पनि होइन, तपाईँले हरेक ठाउँमा हरेक ठाउँमा हरेक ठाउँमा सामान बेच्नु भएकै हो त। त्यतिखेर चाहिँ लाज लागेन त। तर आज डिएक्सनमा चाहिँ सामान बेच्न किन लाज लाग्छ? हिजो तपाईँलाई किराना पसलमा बिस्कुट बेच्दा, किराना पसलमा सामान बेच्दा, किराना पसलमा साबुन बेच्दा कसैले गिज्याएन त। आज चाहिँ डिएक्सनमा किन गिज्याउँछ त भन्दा तपाईँले किराना पसल त सटरमा खोल्नु भएको थियो, 5-7 लाख 10 लाख लगानी लाउनु भएको थियो। अनि तपाईँलाई 5-7 लाख 10 लाख लगानी लगाएर सटर ख्वार्र तान्दा र ख्वार्र तल झार्दाखेरि साउजी भन्थे। अनि तपाईँले 10-8 लाखको पसल खोलेर 10-8 लाखको मालिक बन्नु भएको थियो। त्यो भएर तपाईँलाई कसैले गिज्याउने आँट गर्दैन थियो। तर भित्रभित्र मन कति पोलिरहेको थियो, मुटु कति पोलिरहेको थियो, आज त एकजना ग्राहक पनि आएन हो, यो आज कस्तो अभासी दिन रहेछ, यो सोमबारको दिन त फाप्दो रहेछ, यो आइतबार त फाप्दो रहेछ, साउनभरि त एकदमै खतम रहेछ भनेर तपाईँलाई मन पोल्थ्यो होइन भन्नु त। तर बाहिरकाले के भन्थे, साउजी भन्थे। के गर्नु अर्काले साउजी भनेर नगिज्याइदिएर नमस्ते गरेर सलाम गरेर भित्रभित्र त अस्तव्यस्तता छ, एकदम मुटु पोलेको छ, अनि कहाँ छ त्यहाँ सफल जीवन? तर डिएक्सनमा हाम्रो लगानी हुँदैन। डिएक्सनमा लगानी भनेको तपाईँको बोली र समय हो। तपाईँले बोल्दा पैसा लाग्दैन, समयको लागि पनि पैसा लाग्दैन, तर बोलीलाई सही ठाउँमा प्रयोग गर्नु पर्यो, समयलाई सही ठाउँमा प्रयोग गर्नु पर्यो। अनि तपाईँ यही सही समय र सही बोलीको कारणले डिएक्सनमा सफल जीवन जिउन सक्नुहुन्छ। डिएक्सनमा स्वास्थ्य स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, नैतिक स्वतन्त्रता र समय स्वतन्त्रता प्राप्त हुन्छ। त्यही भएर डिएक्सन गर्ने हो। र त्यो चारवटा स्वतन्त्रता भनेकै हाम्रो जीवन चाहिँ सफल बन्नु हो र त्यसलाई सफलता भनिन्छ। र त्यो सफलता तपाईँले अन्य व्यवसायहरूबाट पाउनु भएको छैन भने तपाईँ डिएक्सनमा आउन सक्नुहुन्छ। तपाईँले अन्य व्यवसाय के गर्दै हुनुहुन्छ अहिले त्यसलाई पुरै बन्द गरेर डिएक्सनमा आउनुहोस् म भन्दिनँ, तर तपाईँले त्यसलाई जति समय दिनुहुन्छ 75% टाइम त्यसलाई दिनुभयो भने यसलाई 25% दिनुपर्छ। र एक दिन गएर तपाईँको यसलाई डिएक्सनमा 75% हुन्छ अनि त्यता 25% हुन्छ एक दिन गएर, र अलि पछाडि गएर डिएक्सन नै 100% हुन सक्छ। तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यहाँ 100% दिने हो। आज विकल्प नभएको कारणले हजुरले जहाँ अस्तव्यस्तता तरिकाले कुनै व्यवसाय या जागिर केही गर्दै हुनुहुन्छ त्यहाँ तपाईँ एकदमै रमाए पनि नरमाए पनि त्यहाँ गर्न बाध्य हुनुहुन्छ। तर अब विकल्प डिएक्सन आएको छ र यो डिएक्सनलाई तपाईँले थोरै समय दिनुहोस्, पछि यही डिएक्सनले तपाईँलाई आम्दानी धेरै दिन्छ। त्यसपछि डिएक्सनलाई धेरै समय दिनुहोस् र अर्को कम आम्दानी दिनेलाई तपाईँ कम समय दिनुहोस्, तपाईँको जीवन सफल बन्दै जान्छ। अनि यो सफल जीवन बनाउनको लागि एक नम्बरमा तपाईँले के गर्नु पर्यो त भन्दा सामान बेच्नु पर्यो। हिजो तपाईँले अरू अरू पसल गर्दा चाहिँ सामान बेच्नुभयो, डिएक्सनको सामान बेच्न किन लजाउने, किन शर्माउने, किन डराउने? डिएक्सनको सामानमा के छ, क्वालिटी के छ, यो सामान केसँग सम्बन्धित छ भन्ने विषयमा तपाईँले कम्पनी प्रोफाइल तपाईँले अध्ययन गर्नुपर्छ, प्रोडक्टको विषयमा अध्ययन गर्नुपर्छ र प्लानको विषयमा पनि अध्ययन गर्नुपर्छ डिएक्सनमा कन्फिडेन्स ल्याउनको लागि। डिएक्सनमा प्रडक्टहरू छ, तपाईँले त्यही प्रोडक्टहरू बेच्नुपर्छ। तपाईँ सामान बेचेर सफल जीवन जिउन सक्नुहुन्छ। तर तपाईँले यो बेच्ने बारेमा सोच्नु पर्यो अनि सिक्नु पर्यो। तर आज मान्छेले यो बेच्ने बारेमा सोच्दो रहेन रहेछ। हिजोसम्म म पनि सोच्दिनँ थिएँ। संसारमा जति पनि मानिसहरू सफल बनेका छन्, सामान बेचेरै सफल बनेका छन्, जागिर खाएर सफल बनेका छैनन्। खेती गर्ने किसान भन्दा किसानहरूले बेचेको सामान बेच्ने व्यापारी नै सफल बनेका छ। हो कि होइन ल भन्नुहोस्। हरेक क्षेत्रमा हेर्नुहोस् तपाईँले, सामान बेच्ने मान्छे धनी बनेको छ, सामान बेच्ने मान्छे स्वतन्त्र बनेको छ। एउटा बिजनेसम्यान स्वतन्त्र बन्न सक्छ भनेको बिजनेसम्यान के बेचेर बिजनेसम्यान हुन्छ? उसले केही न केही सामान बेचेर बिजनेसम्यान हुन्छ। तपाईँलाई यो कुरा 100% थाहा छ, तर तपाईँ यो बेच्ने बारेमा किन सोच्नुहुन्न? त्यसो भए ल प्रश्न मैले तपाईँलाई गरेँ, बेच्ने बारेमा हामी किन सोच्दैनौँ त? किन्ने बारेमा धेर सोच्यौँ नि हामीले, होइन? त्यही भएर गरिब भयौँ। बेच्ने बारेमा किन सोचेनौँ? हुन त हाम्रा पुर्खाहरू व्यापारी थिएनन् सायद, त्यसलाई पनि म मान्छु। तर अब त हामी 21औँ शताब्दीका एजुकेटेड पर्सनहरू छौँ। अब त केही कुरा जान्नु पर्यो। देश विदेश घुमेका छौँ, देखेका छौँ, बुकहरू पढेका छौँ, विभिन्न ट्रेनिङ सेमिनार मिटिङहरू, टिभी युट्युबहरू आदि इत्यादिबाट धेरै कुरा थाहा पाएका छौँ। तैपनि हामी बेच्न किन लजाउँछौँ? बेच्न किन डराउँछौँ? बेच्ने बारेमा किन सिक्न चाहँदैनौँ? बेच्ने बारेमा किन सोच्दैनौँ? खालि अरू अरू सोच्छौँ। जागिर खानेको बारेमा बहुत सोच्छौँ, तर त्यो जागिरमा पनि तपाईँले केही न केही बेचिरहनु भएको हुन्छ। कुखुरा पाल्ने बारेमा, बाख्रा पाल्ने बारेमा सोच्छौँ, बरु धान खेती गर्ने बारेमा बरु सोच्छौँ, जागिर त्योभन्दा अलि राम्रो हो भने जागिर खाने बारेमा सोच्छौँ, त्योभन्दा अलिक भयो भने गाडी किन्ने बारेमा सोच्छौँ, एउटा ट्रक किन्न पाए, ट्र्याक्टर किन्न पाए हुन्थ्यो भन्ने बारेमा सोच्छौँ। तर सामान बेच्ने बारेमा किन सोच्दैनौँ? शक्ति चाहिँ यहाँ छ नि त, सामान बेच्नुमा छ नि त, सफलता त यहाँ छ नि त, सामान बेच्नुमा किन सोच्दैनौँ? किन डराउँछौँ हामी यो सोच्नको लागि? हो, प्रश्न यहाँ छ। त्यही भएर आजबाट तपाईँले बेच्ने बारेमा सोच्नुहोस्। बेच्ने मान्छे संसारमा धनी छ, बेच्ने मान्छे सफल छ, बेच्ने मान्छे स्वतन्त्र छ। हामीले पनि बेच्ने हो डिएक्सनमा। तर ट्रेडिसनल मार्केटमा धेरै सामानहरू बेचिन्छ, ती सामानहरूको क्वालिटी हुँदैन, मानव स्वास्थ्यमा स्लो पोइजनको काम गरिरहेको हुन्छ। त्यस्तो सामान बेच्नेहरू त संसारमा स्वतन्त्र छन्, धनी छन्। तर हामी त अमृत बेच्ने व्यापारी हो, अमृत बेच्ने बिजनेसम्यान हो हामी डिएक्सनमा। अमृत बेच्न के को लाज, अमृत बेच्न के को डर? बेच्न त बेचौँला, भरे काम गरेन भने आफन्त हुन्, रिसाउने हुन् कि भन्ने डर हुन्छ, होइन? खुवाउनुहोस् न खुवाउनुहोस्, नखुवाइकन कसरी थाहा हुन्छ? तपाईँलाई पनि थाहा हुन्न, उहाँलाई पनि थाहा हुन्न। डिएक्सनको प्रोडक्ट जसले बढी खान्छ त्यो हेल्दी हुन्छ, त्यसका समस्याहरू बिस्तारै हट्छ हट्छ। अब कालै आएको छ भने केहीले रोक्न सक्दैन। मानिसको काललाई रोक्ने औषधि अहिलेसम्म बनेको छैन। तर 100% ग्यारेन्टी दिन्छु, च्वाट्टै निको हुन्छ तपाईँको यो रोग भनेर डिएक्सनको प्रोडक्ट कहिले नखुवाउनु होला, किनभने रोग निको पार्ने औषधि होइन डिएक्सनको प्रोडक्ट। र ग्यारेन्टी दिनको लागि तपाईँ हामी फटा होइनौँ, फटाले मात्रै ग्यारेन्टी दिन्छ। ग्यारेन्टी भएन भने पैसा फिर्ता भनेर भन्छ नि विभिन्न मिडियामा, त्यो एकदम झुट हो, तपाईँलाई पनि थाहा छ। डिएक्सनमा त अनुशासित बनेर डिएक्सनको प्रोडक्ट त्यो व्यक्तिले खायो, तपाईँले खुवाउन सक्नुभयो भने त्यो व्यक्तिको शरीरको डाक्टर मजबुत हुन्छ र त्यो डाक्टरले चाहिँ खोजी खोजी शरीरको नराम्रो वस्तुहरू शरीरभन्दा बाहिर झिकेर त्यो शरीरलाई एकदम चम्किलो, तेजिलो, आकर्षक, ह्यान्डसम ब्युटी बनाउने हो नेचुरल्ली। तर त्यसको लागि शरीरको डाक्टर मजबुत हुनु पर्यो। त्यही शरीरको डाक्टरलाई मजबुत बनाउने खाना हो डिएक्सनको प्रोडक्ट, औषधि होइन। आमाको दुध औषधि हो र, तर आमाको दुध जस्तो संसारमा पोषणयुक्त खाना कुन छ? छ भने डिएक्सनको प्रोडक्ट छ, अरू छैन। खोज्नुहोस्, अध्ययन गर्नुहोस्, तपाईँले पनि भोलि यही भन्नुहुनेछ र तपाईँले यही कुरा अरूलाई सेयर गर्नुहोला। बेच्नुभयो भने त्यहाँ सफलता छ, तर त्यो बेच्नको लागि त्यो वस्तुको बारेमा तपाईँलाई ज्ञान हुनु पर्यो। त्यही भएर मैले अघि भने प्रोडक्ट युज गर्नुहोस्, ज्ञान हुनु पर्यो। त्यही भएर तपाईँले सिक्नुहोस्, त्यत्तिकै बेच्नतिर नलाग्नुहोस्। तपाईँले तपाईँको सामान बेच्नु अगाडि तपाईँ बिक्नुपर्छ। तपाईँको कस्टमरले तपाईँको सामान कतिखेर किन्छ भने तपाईँको सामान मन पराएपछि किन्छ। जब मन पराउँछ अनि सामान उसले के गर्छ? किन्छ। तर यो तपाईँको सामान उसले मन पराउनु अगाडि अथवा यो सामान उसले किन्नु अगाडि तपाईँलाई उसले किनेको हुनुपर्छ, अर्थात् मन पराएको हुनुपर्छ। जब तपाईँलाई मन पराउनुहुन्छ, तपाईँको बोली, तपाईँको बोल्ने तरिका, तपाईँको बोलीमा दम, तपाईँको बडी स्ट्रक्चर, तपाईँको लवाई, सारा कुराहरू हेर्छ उसले, तपाईँको नलेजलाई पनि हेर्छ उसले। जति प्रोडक्ट तपाईँले युज गर्नुभएको छ, खानु पिउनु भएको छ, त्यति नलेज बढ्छ तपाईँलाई त्यो प्रोडक्टको बारेमा। यो डट पेनले तपाईँले लेख्नुहोस् त, यो डट पेन कतिको कम्फर्टेबल छ, यहाँ समाउँदाखेरि कस्तो कतिको सहज छ, यो डट पेनको पुरै मसी सकिँदाखेरि कति महिनामा सकिन्छ, यो सारा कुराको नलेज तपाईँमा हुनु पर्यो नि। अनि तपाईँ डट पेन बेच्ने मान्छे तपाईँ स्मार्ट हुनु पर्यो नि, तपाईँको लगाइ लवाइ त्यस्तै हुनु पर्यो होइन। खाना त जे खानुहोस् घरमा, तर तपाईँको अलिकति हावभाव राम्रो हुनु पर्यो, बिजनेसम्यान जस्तो हुनु पर्यो। ग्राहकले चाहिँ तपाईँको बोली, तपाईँको स्वभाव, तपाईँको विचार, तपाईँको उद्देश्य, तपाईँको कलालाई पहिला उसले मन पराएर किनिसक्छ, त्यस पछाडि मात्रै तपाईँको सामान किन्ने हो। त्यो भएको हुँदाखेरि तपाईँले ग्राहकलाई पहिला प्रभाव पार्न सक्नु पर्यो। यसको अर्थ चाहिँ यो हो, ग्राहकलाई तपाईँले प्रभाव पार्न सक्नु पर्यो, त्यसपछि तपाईँको सामान ग्राहकले मजाले किन्छ। अनि ग्राहकलाई प्रभाव पार्नको निम्ति तपाईँले सिक्नुपर्छ बेच्ने कला। बेच्ने बारेमा सोच्नुहोस्, बेच्नुमा शक्ति छ, सफलता छ, र त्यो बेचाइलाई, त्यो बेच्ने कला जान्नको लागि तपाईँले सिक्नै पर्छ। त्यो सिक्नको लागि तपाईँले सम्बन्धित प्रोडक्ट युज गर्नै पर्छ। डट पेन बेच्ने भने डट पेनलाई लेखेर हेरेको हुनुपर्छ, कुन कलरको छ, यसको मसी त्यो पनि थाहा पाएको हुनुपर्छ। यदि तपाईँ कफी बेच्दै हुनुहुन्छ भने कफी तपाईँले प्रशस्त युज गरेको हुनुपर्छ। साबुन बेच्दै हुनुहुन्छ, साबुनले नुहाएको हुनुपर्छ। स्याम्पू बेच्दै हुनुहुन्छ, स्याम्पूले नुहाएको हुनुपर्छ। हरेक प्रोडक्ट तपाईँले चलाएको हुनुपर्छ, तपाईँ एकदम मजाले बेच्न सक्नुहुन्छ। तर डिएक्सनको प्रोडक्ट बेच्नुभन्दा अगाडि सिक्न जरुरी छ। तपाईँले के सिक्न जरुरी छ भने डिएक्सनको सामान जबरजस्ती कसैलाई किनाउने होइन, बरु जबरजस्ती डिएक्सनको सामानको गुण चिनाउने हो। यदि तपाईँले भुलवश बेचाइहाल्नुभयो, किनाइहाल्नुभयो भने पनि फेरि उहाँको घरमा गएर भए पनि त्यसको बारेमा तपाईँले चिनाउनै पर्यो, त्यसको गुणहरू चिनाउनै पर्छ। कतिलाई खाने तरिका थाहा हुँदैन, चिज राम्रो छ तर खाने तरिका थाहा भएन भने पनि त्यसले काम गर्दैन, ढिलो गर्छ, नगरे जस्तो जस्तो लाग्छ उहाँहरूलाई। यस कारणले बेच्न त बेच्ने नै हो, तर उसको गुण चिनाएर मात्रै बेच्नुहोस्। पहिला के गर्नुहोस्, चिनाउनुहोस्, त्यसपछि किनाउनुहोस्। जसरी पनि तपाईँले बेच्ने नै हो। त्यस कारणले पनि सिक्न जरुरी छ। ओके, एक नम्बरमा प्रडक्ट तपाईँले युज गर्नुहोस्। दुई नम्बरमा तपाईँले प्रडक्टलाई विश्वास गर्नुहोस् या त विरोध गर्नुहोस्, अविश्वास गर्नुहोस्, तर प्रयोग गरेर मात्रै। 90 डेज प्रयोग गर्नुहोस्, त्यसपछि कि यस कि नो भइहाल्छ। यस हुन्छ डिएक्सनमै सफल जीवन खोज्नुहोस्, नो हुन्छ डिएक्सनमा जीवन बर्बाद नगर्नुहोस्। अब तपाईँले प्रोडक्ट युज गर्नुभयो, तपाईँलाई विश्वास लाग्यो भने डिस्काउन्ट आइडी कार्ड खोल्नुहोस्। डिएक्सनमा मेम्बर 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 भनेर मेम्बर खोजेर हिँड्न जरुरी छैन। मेम्बर त मेम्बर नै हो, किन मेम्बर भनिरहनु? फ्यामिली मेम्बर हुन्छ नि घरमा, त्यस्तै डिएक्सन फ्यामिली मेम्बर हो। ब्याङ्कमा एकाउन्ट खोल्नु पनि ब्याङ्कको मेम्बर हो, स्कुलमा बच्चालाई एडमिसन गर्नु पनि स्कुलको मेम्बर हो बच्चा, डिएक्सनको पनि मेम्बर हो। तर यहाँ मान्छेलाई आपत्ति हुन्छ मेम्बर भन्दाखेरि, तर मेम्बर भए पनि जे भए पनि त्यो आइडी चाहिँ डिस्काउन्ट आइडी हो। कम्पनीले चिन्नको लागि एउटा डिस्काउन्ट आइडी दिन्छ, इन्टरनेसनल डिस्काउन्ट आइडी। त्यो डिस्काउन्ट आइडी तपाईँले खोल्नुहोस्, त्यो डिस्काउन्ट आइडीमा किनेर खानुभयो भने तपाईँले डिस्काउन्टमा पाउनुहुन्छ। यदि तपाईँ डिएक्सन कम्पनीमा सफल जीवन जिउन चाहनुहुन्छ र यहाँ व्यावसायिक रूपमा जानुहुन्छ भने त्यही डिस्काउन्ट आइडीले तपाईँको जीवन बदल्छ। तपाईँले सिस्टममा रहेर काम गर्नको लागि डिस्काउन्ट आइडी तपाईँले खोल्नुपर्छ। 4 नम्बरमा आफूलाई भएको फाइदा, तपाईँले प्रोडक्ट खानुभयो, विश्वास गर्नुभयो अनि डिस्काउन्ट आइडी पनि खोल्नुभयो, त्यस पछाडि तपाईँलाई त्यो प्रोडक्टले के के फाइदा भयो तपाईँले एफएनआरलाई सुनाउनुहोस्। फिल्म हेरेर कथा सुनाए जस्तो, कहानी सुनाए जस्तो, मजा आएको कहानी त सुनाइन्छ नि, नमजा आएको कहाँ सुनाइन्छ र? डिएक्सनको प्रोडक्ट खाँदा आएको मजा, भएको फाइदा कहानी सुनाउनुहोस् कसलाई? एफ फ्रेन्डलाई, एन नेबर छिमेकीलाई र आर रिलेटिभ्सलाई, आफन्तलाई। संसारमा तपाईँको साथी छ, छिमेकी छ, आफन्त छ, उसको पनि आफन्त छ, छिमेकी छ, साथी छ, उसको पनि आफन्त छ, छिमेकी छ, साथी छ। हामी टाढा जानु पर्दैन। साथीलाई बताउनुहोस्, छिमेकीलाई बताउनुहोस्, आफन्तलाई बताउनुहोस्। यही क्रम जारी हुँदा हुँदै तपाईँको बिजनेस एक दिन धेरैवटा देशमा पुग्छ, किनकि सबै देशका मानिसहरूको साथी, छिमेकी र आफन्त हुन्छन्। तपाईँ इन्टरनेसनल बिजनेसम्यान बन्नुहुन्छ अनि हेर्नुहोस् तपाईँको जीवन सफल हुन्छ कि हुँदैन। 3 देखि 5 वर्ष वेट गर्नुहोस्। निरन्तरता, धैर्यता, इमान्दारिता अनि आफ्नो स्पोन्सर या सफल व्यक्तिको अनुसरण गर्न नछोड्नुहोला। ओके, त्यस पछाडि तपाईँ एफएनआरलाई भन्न थाल्नुहुन्छ। जब तपाईँ 90 डेज पछाडि जब भन्न थाल्नुहुन्छ, त्यस पछाडि सँगसँगै तपाईँ के गर्नुहोस्, मिटिङ एटेन्ड गर्नुहोस्, सेमिनार एटेन्ड गर्नुहोस्, जुम मिटिङ एटेन्ड गर्नुहोस्, कहिल्यै नछाड्नुहोस्। हरेक meeting, seminar, Zoom meeting, meeting, seminar, Zoom meeting एकदमै एटेन्ड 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 एटेन्ड। दिक्क नमान्नुहोस्, झर्को नमान्नुहोस्। हिजो पनि बसेको भने आज बस्नु नभन्नुहोस्, किनभने फरक फरक साथीहरूले फरक फरक नलेज लिएर आउनुहुन्छ, तपाईँलाई नै फाइदा हुन्छ। त्यसपछि जब तपाईँ मिटिङ, सेमिनार, जुम मिटिङ आदिलाई कन्टिन्युटी दिनुहुन्छ, तपाईँले आफूले आफ्नो शरीरभित्र बाहिर र तपाईँको मानसिक स्थितिलाई लेभलमा ल्याउन अथवा परिवर्तन गर्न अथवा स्ट्रङ गराउनको निम्ति तपाईँले सँगसँगै के गर्नुहोस्, प्रत्येक दिन योग अभ्यास गर्नुहोस्, ध्यान प्राक्टिस गर्नुहोस्, योग अभ्यास गर्नुहोस्, ध्यान प्राक्टिस गर्नुहोस्। कति समय सक्नुहुन्छ, आधा घन्टा 1 घन्टा कोसिस गर्नुहोस्, निरन्तरता दिनुहोस्। तपाईँको जीवनमा परिवर्तन आउन थाल्छ, सोचमा परिवर्तन आउन थाल्छ, सफल जीवनको अनुभूति गर्न थालिहाल्नुहुन्छ तपाईँले, गर्नु पर्यो। तर त्यसपछि तपाईँले के गर्नुपर्छ, कामको सिलसिलामा तपाईँले भ्रमण गर्नुपर्छ। घरको ओछ्यान र घरको भातले सफल जीवन प्राप्त हुँदैन, घरको भात र घरको ओछ्यानले सफल जीवन प्राप्त हुँदैन। तर तपाईँले घुम्न जाने भन्दैमा हावातालमा त्यत्तिकै खल्तीको पैसा खर्च गर्नलाई घुम्न जाने होइन। तपाईँको सम्बन्धित काम, डिएक्सनसँग सम्बन्धित कामको सिलसिलामा तपाईँ घुम्न जानुहोस्। कहाँ जानुहुन्छ? तपाईँले त्यहाँ एउटा टिम डेभलप गर्नुहोस्, तपाईँ त्यो टिमलाई हेल्प गर्न जानुहोस्। जस्तै तपाईँले कोही साथी, कोही आफन्त पुना, इन्डियाको पुनामा हुनुहुन्छ, तपाईँले पुनामा उहाँलाई जोइन गर्नुहोस् अनि पुनामा तपाईँले यहीँ बसी बसी उहाँलाई टिच गर्नुहोस्, उहाँलाई तपाईँले सम्पूर्ण कुराहरूको अवगत गराउनुहोस् अनि उहाँलाई तपाईँले भन्नुहोस्, ल दुई चारजना 5-10 जना मान्छेहरू भेला गरेर म आउँछु तिमीलाई एक हप्ता सहयोग गर्नको लागि। अनि तपाईँ पुना जानुहोस् र तपाईँको साथीलाई तपाईँले सहयोग गर्नुहोस्। त्यही अवसरमा तपाईँको साथीले पुनाका विशेष विशेष ठाउँहरूमा घुमाउन लानुहुन्छ। डिएक्सनमा कामसँग इन्जोय गरिन्छ, इन्जोय मात्रै डिएक्सनमा गरिँदैन। इन्जोय मात्रै गर्नु छ भने तपाईँ पिकनिक जानुहोस्, त्यो इन्जोयले तपाईँलाई सफल जीवन दिन्छ कि दिँदैन? तर सफल जीवन प्राप्त गर्न इन्जोय गर्न चाहनुहुन्छ भने तपाईँ काममा इन्जोय गर्नुहोस्। कामको बहानामा तपाईँ विभिन्न देश, विभिन्न जिल्ला तपाईँ जान सक्नुहुन्छ, तपाईँ सक्सेस बन्नुहुन्छ। ओके, त्यसपछि तपाईँ सफल जीवन प्राप्त गर्न चाहनुहुन्छ भने गलत सङ्गत र खानपान छोडिदिनुहोस्। गलत सङ्गत र खानपान बिल्कुल छोडिदिनुहोस्, छोडिदिनुहोस्, बिस्तारै बिस्तारै होइन, झट्टै छोडिदिनुहोस्। सोच्नुहोस् आजदेखि। जस्तै एउटा उदाहरण दिन्छु, रक्सी तपाईँ र तपाईँको साथीले खानुहुन्थ्यो, रक्सी र बियर सेकुवा खानुहुन्थ्यो, मस्ती गर्नुहुन्थ्यो, मोज गर्नुहुन्थ्यो, एकदम खुसी हुनुहुन्थ्यो। तर तपाईँले छोड्नुभयो, छोडेपछि पनि त्यो साथीलाई तपाईँलाई भेट्न मन लाग्छ, त्यो साथीले पनि भेट्न चाहन्छ, तपाईँले भेट्न जानुभयो, फेरि रक्सी दोकानमै जानुभयो, किनकि उसलाई त्यहीँ भेटिन्छ। अनि त्यो साथीले तपाईँलाई रिक्वेस्ट गर्यो, खाउँ न यार भनौँ, होइन मैले त छोडिदिएँ, म त खाँदिनँ यार, होइन मजै आउँदैन नि यार, खान यार आदि इत्यादि भन्न थाल्छ। तर तपाईँ नखानुहोस्, म खाँदिनँ भन्नुहोस्, बरु मासु मात्रै खान्छु भन्नुहोस् अथवा केही खान्छु भन्नुहोस्, त्यहाँको तपाईँको हेल्थलाई राम्रो गर्ने चिज केही खाइदिनुहोस् अथवा तातो पानी मात्रै खाइदिनुहोस्, म खाँदिनँ यार प्लिज माइन्ड नगर यार भन्नुहोस्, त्यो दिन नखानुहोस् त। अर्को दिनदेखि त्यो साथीले तपाईँलाई त्यो रक्सी खाने पसलमा भेट्न बोलाउँदैन, अर्को दिनदेखि त्यो साथीले तपाईँलाई रक्सी नखाने ठाउँमा नै भेट्न बोलाउँछ। अनि तपाईँले त्यो दिनबाट मात्रै त्यो साथीलाई डिएक्सनको बारेमा भन्नुहोला। फेरि रक्सी खाने साथीले रक्सी खाने साथीलाई रक्सी खाएको ठाउँमा डिएक्सनको बारेमा भनियो भने सफल जीवन डिएक्सनमा पाइँदैन। र रक्सी खान छोड्नुभयो तपाईँले अथवा गलत खानपान गर्न छोड्नुभयो तपाईँले त्यो साथीलाई चाहिँ उसले गलत खानपान गरिरहेछ, तपाईँले त छोड्नुभयो, खानु भएन, तैपनि उसले त्यस्तो खानपान गरेको ठाउँमा नभन्नु होला डिएक्सन बारेमा, किनभने राइट प्लेस, राइट पर्सन र राइट टाइमलाई तपाईँले ख्याल गर्न जरुरी छ है। यो मैले हिन्ट्स बताएँ तपाईँलाई। तपाईँले गलत खान छोड्नुभयो, गलत खानपान छोड्नुभयो भने तपाईँले साथी माया मार्नु पर्दैन, तर त्यो साथीलाई तपाईँले बदल्नुहुन्छ अलि समय लाग्छ। यदि कोही बदलिन चाहँदैन भने मात्रै त्यस्तो गलत साथीलाई चाहिँ सङ्गतै छोडिदिनुहोस् भनेको मैले। सङ्गत गर्ने तरिका बदल्नुहोस्, या त ऊ बदलिन चाहँदैन भने सङ्गतै छोडिदिनुहोस्, केही फरक पर्दैन। संसारमा साथी धेरै पाइन्छ, असल साथीको खोजी गर्नुहोस्, असल साथीको खोजी गर्दा सफल जीवन पाउनुहुन्छ, खराब साथीको खोजीले सफल जीवन गुमाउनुहुन्छ, पाउनुहुन्न। यस कारणले गलत खानपान र खराब सङ्गत छोडिदिनुहोस्। र आजको दिनबाट म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, तपाईँको घरको टिभी बन्द गर्नुहोस् अनि किनी किनिकन ल्याएर पुस्तक ओपन गर्नुहोस्, किताब चाहिँ खोल्नुहोस् आजबाट, तर टिभी चाहिँ बन्द गर्नुहोस् आजबाट। तपाईँले याद गर्नुभएको छ होला, छैन भने आजबाट याद गर्नुहोस्, जसको घरमा टिभी हुन्छ त्यो घरका मानिसहरू दुखी हुन्छन्, जसको घरमा लाइब्रेरी छ, किताब छ, जसले किताब पढ्छ ती मान्छेहरू सुखी हुन्छन्। यसको अर्थ हो धेरै टिभी हेरिरहने, सिरियल हेरिरहने, विभिन्न एडभर्टाइज हेरिरहने र त्यो टिभीले सिकाएको सिको गरिरहने घरका मान्छेहरू तनावमा हुन्छन्, दुःखमा हुन्छन्, खुसी हुँदैनन्, असन्तुष्ट हुन्छन्। तर धेरैभन्दा धेरै बुक पढ्ने मानिस सन्तुष्ट हुन्छ, खुसी हुन्छ, सलिन हुन्छ, भद्र हुन्छ, उसको विचार पनि असल हुन्छ, पोजिटिभ हुन्छ। तर यता जहिले पनि टिभी, सिरियल, एडभर्टाइज आदि इत्यादि धेरै हेरिरहने मानिसको विचार नेगेटिभ, नेगेटिभ, नेगेटिभ हुन्छ। यो कुरा सत्य हो कि होइन? अध्ययन गर्नुहोला। त्यो भएर आजबाट टिभी बन्द गर्नुहोस्, पुस्तक ओपन गर्नुहोस्, बुक ओपन गर्नुहोस्। टिभीलाई तपाईँले न्युजहरू हेर्नको लागि कहिले कसो हास्य व्यङ्ग कमेडियन चिजहरू कहिलेकाहीँ अल्छी लाग्दा हेर्न सक्नुहुन्छ। अब त टिभी पनि चाहिँदैन, युट्युबमा मोबाइलमै काफी छ। बच्चाहरूलाई पनि टिभीले धेरै बिगारेको छ। टिभीको एडभर्टाइजको कारणले तपाईँ र म रोगी भएका छौँ। धेरै कुरा छ यो टिभीको विषयमा पछि भनौँला। र तपाईँले आफ्नो मोबाइल प्रयोग गर्न आजबाट सिक्नुहोला। डिएक्सन कम्पनीमा हामी जति पनि डिएक्सनका लिडर्सहरू छौँ, हामी मोबाइल प्रयोग गर्न सिकाउँछौँ। हामीले सिकेको कुरालाई तपाईँलाई हामी बताउँछौँ र यही मोबाइलबाट तपाईँ डिएक्सन सफल जीवन पाउनुहुन्छ। तर यही मोबाइललाई तपाईँले चलाउन जान्नु भएन भने डिएक्सनमा पनि सफल जीवन पाउनुहुन्न। त्यो भएर तपाईँले यो मोबाइललाई, यो एन्ड्रोइड मोबाइललाई, यो स्मार्टफोनलाई तपाईँले चलाउन सिक्नुहोस्। तपाईँको स्पोन्सरबाट सिकिमाग्नुहोस्, अल्छी नगर्नुहोस्। सानो भएँ भन्ने नसोच्नु, सिक्नलाई सानै हुनुपर्छ। झर्को नमान्नुहोस्, दिमाग ह्याङ नगराउनुहोस्। आज आएन भोलि आउँछ, भोलि आएन पर्सि आउँछ। सिक्नुहोस्, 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 सिक्नुहोस्। किन आउँदैन? साइकल चढ्न एकैचोटि आएको र मोटरसाइकल कुदाउन एकैचोटि आएको र हामीलाई यति राम्रो बोल्न एकैचोटि आएको र दुईटा खुट्टाले ठमठम हिँड्न एकैचोटि आएको र एकैचोटि के चाहिँ आउँछ? केही पनि आएको होइन। यस कारणले सिक्नुहोस्, अवश्य आउँछ, झर्को नमान्नुहोस्। सिक्नलाई सानो बन्नुपर्छ, सानो हुनलाई अल्छी नगर्नुहोस्, अप्ठ्यारो नमान्नुहोस्, एक दिन ठुलो मान्छे बन्नुहुन्छ। ओके, यो प्रकृतिको नियम हो। र अन्तमा एउटा टपिक छ, जहिले पनि भन्ने गरेको छु र अघि पनि अलिअलि भनिसकेँ र फेरि पनि भन्छु, आफ्नो स्पोन्सर या गुरुको आदेश सधैँ पालना गर्नुहोस्। तपाईँलाई आफ्नो गुरुले, आफ्नो जन्मदाताले, आफ्नो स्पोन्सरले कहिले पनि गल्ती बाटोमा लानुहुन्न। तपाईँलाई अवश्य पनि राम्रो कुराहरू नै सिकाउनुहुन्छ। ठिक छ, तपाईँको गुरु, तपाईँको स्पोन्सर गलत हुनुहुन्छ, तपाईँले केही त्यस्तो प्रमाणहरू फेला पार्नु भएको छ भने सतर्क रहनुहोस्। अर्को गुरु, काका, बडाबाउ, मामा भने जस्तै तपाईँकै लाइन, तपाईँकै अपलाइन, तपाईँभन्दा माथिको स्पोन्सर नभए पनि कोही न कोही दयालु मनकारी गुरु हुनुहुन्छ होला नि त, उहाँसँग सपोर्ट माग्नुहोस्, उहाँको अनुसरण गर्नुहोस्, होइन? स्पोन्सर भन्दैमा, गुरु भन्दैमा सबै असल नहुन पनि सक्छन्, मान्छे हो। तर असल गुरु, असल स्पोन्सर यदि हुनुहुन्छ भने तपाईँको जीवनमा जहिले पनि उन्नति प्रगतिको बारेमै सोच्नुहुन्छ। तपाईँलाई कहिले मिसगाइड गर्नुहुन्न, तपाईँलाई कहिल्यै नराम्रो शब्द भन्नुहुन्न, नराम्रो कुरा सिकाउनुहुन्न, जहिल्यै तपाईँकै उन्नति र प्रगतिको बारेमा सोच्नुहुन्छ। त्यस कारणले गुरुलाई आदर गर्नुहोस् र उहाँको आदेश पालना गर्नुहोस्। सक्नुहुन्छ जीवनभर गर्नुहोस्, सक्नुहुन्न तपाईँ सफल बनुन्जेल त गर्नुहोस्। सफल बनेपछि साह्रै गर्न मन लागेन भने छोडिदिनुहोस् न त, अब के गर्नु त, होइन? गुरुको बिघ्न भई मन दुख्ला, आँखाबाट आँसु आउला, त्यो आफ्नो ठाउँमा छ, उहाँले खप्नुहुन्छ किनकि सफल गुरु असल गुरु हो। तर तपाईँको जीवन त राम्रो होस्, तपाईँको जीवन त हाँसेको फुलेको फलेको त्यो सफल गुरुले देख्न पाओस्। जीवनभर तपाईँको गुरु खुसी नै बन्नुहुन्छ, गर्व नै गर्नुहुन्छ। तपाईँले बिर्से पनि नो प्रब्लम, गुरु गुरु हो। सक्नुहुन्छ जीवनभर गुरुलाई गुरु मानिरहनुहोस्। गुरु पूर्णिमाको दिन मात्रै होइन, जीवनभर भित्रैबाट मान्नुहोस्। हजुरको केही बिग्रिँदैन, कसैको केही बिग्रिँदैन। यदि तपाईँ डिएक्सनमा सफल जीवन प्राप्त गर्न चाहनुहुन्छ भने यी कुराहरूलाई मध्यनजर गर्दै अगाडि बढ्नुहोस्। आजैदेखि कन्फिडेन्ट लेभल डिएक्सनमा बढाउनको लागि प्रोडक्टहरू प्रशस्त युज गर्नुहोस्। मिटिङ, सेमिनार, जुम मिटिङ कहिले नछोड्नुहोस्। टिभीलाई बन्द गर्नुहोस्, किताबलाई खोल्नुहोस् अनि तपाईँको असल गुरुको अनुसरण गर्नुहोस्, आज्ञा पालन गर्नुहोस्। एकदमै प्राकृतिक ढङ्गबाट अगाडि बढ्ने तपाईँले कोसिस गर्नुहोस्। खानपानमा सुधार ल्याउनुहोस्, सङ्गतमा सुधार ल्याउनुहोस्, तपाईँले बोल्न सिक्नुहोस्, काम गर्न सिक्नुहोस् र खान पिउन सिक्नुहोस् है। डिएक्सनमा खान पिउन, बोल्न र काम गर्न सिक्ने हो, अरू केही पनि सिक्ने होइन। र तपाईँले खान पिउन, बोल्न र काम गर्न डिएक्सनमा सिक्दा तपाईँलाई भएको फाइदा तपाईँले तपाईँको साथी, आफन्त र छिमेकीलाई बाँड्ने हो, भन्ने हो, सुनाउने हो। यहीँबाट तपाईँको डिएक्सन सुरु हुन्छ र तपाईँको डिएक्सन यसरी नै अन्त्य हुन्छ। र तपाईँ अन्त्य भए पनि डिएक्सन अन्त्य हुँदैन। तपाईँको सन्तानले तपाईँले गरेको दुःखको फल तपाईँको सन्तानलाई ट्रान्सफर हुन्छ। तपाईँको पोस्ट, तपाईँको इन्कम, तपाईँ म मरे तापनि तपाईँ र मेरो सन्तानलाई ट्रान्सफर हुन्छ र त्यो सन्तान मरे तापनि फेरि अर्को सन्तानलाई ट्रान्सफर हुन्छ। यस्तो कम्पनी संसारमा कहाँ होला, यस्तो जब कहाँ होला, यस्तो के कहाँ होला तपाईँले खोज्नु होला। यदि छ भने ठिकै छ, छैन भने डिएक्सनमा छ, तपाईँलाई मस्ट Welcome गर्न चाहन्छु यो डिएक्सनमा भन्दै आजको यो सम्पूर्ण समय मेरो तर्फबाट चाहिँ म यही अन्त गर्न चाहन्छु।